नचाउनेको भएन भने।
हेलो हेलो नमस्कार। रमाइलो बजारको चोकमा भक्का बेच्ने दिदी हुनुहुन्छ। आज दिदीसँग थोरै कुरा गरौँ।
यहाँ हामी पनि खाँदैछौँ
बजारमा भक्का बेच्ने अहिले हिउँदको यो व्यवसाय, बिहानको खाजा, यो भक्का बेच्ने दिदीहरू अरूतिर पनि हुनुहुन्छ।
यो जाडोको टाइममा बिहानको ग्यास्ट्रिकको निमन्त्रण हुने खाजा
सबै दिदीहरूलाई सम्मान गर्दै सबैसँग भेट्न सकिन्न, तर यहाँ भेट भइराख्ने दिदी हुनुहुन्छ। आज उहाँसँग थोरै गफगाफ गरौँ।
सधैँ प्रत्येक दिन गर्ने दिदी
दिदी बिहानै आएर यो खाजा बनाएर सबैलाई दिनुहुन्छ।
बालकहरूलाई कल्याण गरिदिनु भएको छ।
यो चाहिँ व्यवसाय भन्दा पनि सेवासँग जोडिएको छ। उहाँको मेहनत को कुरा छ, सङ्घर्षको कुरा छ।
आउन खाऊ
थोरै केही कुरा गर्दैछु म दिदीसँग। दिदी एकछिन बोल्नु ल, तपाईँ काम गर्दै बोल्नु न।
ए काम गर्दै बोल्नु।
धमाधम गर्दैछु, भ्याइ नभ्याइछु भनिदिनु न।
कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 मा तपाईँको घर, धम्कुवा।
4। धम्कुवा। पहिले त बैरबनमा थिएँ, अहिले चाहिँ धम्कुवामा।
ए
हजुर, धमाधम
धम्कुवामा मेरो श्रीमान बित्नुभयो आएर 3 वर्ष भयो।
कहिले?
अब यो माघ आयो भने 3 कि 4 वर्ष, 3 वर्ष लाग्यो होला।
ए
माघ 6 गते
यो चोकमा तपाईँले यही चोकमा भक्का बेचेको कति वर्ष भयो?
भयो, मेरो 45 वर्ष भयो।
थुप्रै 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 थुप्रै
आमामामामा, 45 वर्ष भयो तपाईँले नै आफैले भक्का बेचेको।
म केटाकेटीलाई हुर्काएँ, त्यही भकाइ बेचेर हुर्काएँ। मेरो बुढा मतुवा थियो, जता गयो भने ततै जान्थ्यो, आउँथेन,
ए
अति मात्र
आयो भने दङफङ गर्थ्यो घरमा।
तपाईँले यही चोकमा नै 45 वर्ष भयो। यहाँ अहिले यो हाम्रो राम अधिकारी जैको घर, विमला बहिनीको घर।
त्यो मेरो बहिनी
45 वर्ष अगाडि त तपाईँ त जवान हुनुहुन्थ्यो होला नि दिदी।
यता दिदी थिए, जमानै थिए।
म त्यो जमानै थियो।
बिहे भइसकेको थियो?
बिहे भइसकेको थियो, छोराछोरी सानो सानै थियो, 5 वर्षको, 4 वर्षको, 7 वर्ष, 3टा, एउटा छोरी, 2 भाइ छोरा।
छोराछोरी कतिजना हो सबै छोराछोरी? 3जना। ए अहिले कता कता हुनुहुन्छ उहाँहरू?
अहिले चाहिँ छोरा, जेठा छोरा विदेशमा छ, कान्छा घरमै छ, छोरी बिहादान गरेर दिए, आफ्नो घरमा छ।
ए बाहिर हुनुहुन्छ? ए अहिले चाहिँ अनि तपाईँसँग छोरा विदेशमा, एकजना चाहिँ तपाईँसँगै हुनुहुन्छ?
मसँगै हुनुहुन्छ, घरि जान्छ ससुराली, घरि यहीँ आउँछ घरै। म एक्लै गरेर खाँदैछु अहिले, एक्लै बसेको छु म।
ए अहिले पनि एक्लै बस्नुहुन्छ? तपाईँले पहिले पहिले भक्का बेच्दाखेरि चाहिँ त्यो भक्काको खर्चले के के गर्नु पर्थ्यो?
अब त्यही अब घरको नुन भुटुन, भात खाने चामल, दाउरा किन्नु, सबै थोक वहीँबाट जुटाउनु पर्थ्यो।
पहिले पहिले रमाइलो आउँदा त तपाईँले अहिले जस्तो अटो सफारी थिएन नि त, कसरी आउनुहुन्थ्यो त्यतिखेर चाहिँ?
थिएन, थिएन, म त हिँडेरै आउँथेँ।
आफै बोकेर?
पहिले बुढा हुँदाखेरि पुऱ्याउन आउँथ्यो, अहिले त म आफै आउँथेँ, पुऱ्याउन आउँथ्यो, आधी
ए
म खाँदा सज्जन हुनुहुन्थ्यो।
बाटोबाट फर्केर जान्थ्यो बुढा, रिसाएर झगडा गरेर।
ए
म एक्लै आउँथेँ।
यो भक्का
पहिले न म लाइट थियो न मोबाइल, यो टाइम हेर्न जान्ने थिएँ। त्यतिकै आउँथेँ, कुनै बेला 3 बजे, कुनै बेला 2 बजे,
कति बज्यो भन्ने थाहै नहुने?
थाहै नपाइकन। अब त अब यो लाइन के भन्छ, टाइम हेर्न अब अलिअलि जानेको छु, यति टाइममा पुग्यो भने ठिक्क हुन्छ बेला।
बिहान भयो भन्यो, बिजुली थिएन।
अनि लाइट पनि पहिले त लाइट साइट केही थिएन।
यो भक्का बनाउने चामल चाहिँ जुनसुकै धानको हुन्छ, जुनको भए पनि हुन्छ।
हुन्छ, जुनको भए पनि हुन्छ।
अनि चामल पहिले भिजाउने अनि यसलाई
चामल भिजाएर धोएर अलिक राम्ररी तारेर अनि कुट्नुपर्छ।
ए यो कुट्ने चाहिँ अहिले चाहिँ आजभोलि मेसिनमा होला।
आजभोलि त अब बजारको दिन त मेसिनैबाट ल्याउँछु, अरू चाहिँ बिहानको घरमै कुट्छु।
ओखलीमा?
ओखलीमा, ओखली छ, ढेकी छ हाम्रो।
ए ढिकी पनि छ।
ढेकी पनि छ।
ए पुरानो ढिकी रहेछ, ढिकी ढिकी
तर ढिकीमा दुईजना चाहिन्छ होइन?
दुईजना चाहिन्छ, अब एक्लै हुँदा त नातिनी कुनै कुनै बेला सघाउँछ, कुनै बेला अब त्यो पढ्ने मान्छे
ए
अगाडि ढिकी नै त थियो,
घरै जान्छ।
यो भक्का खाना सधैँ आउने मान्छेहरू पनि हुनुहुन्छ कि अलग अलग मान्छेहरू आउनुहुन्छ?
अगाडि
विद्यार्थी भाइ बहिनीहरू,
आउँछ सधैँ आएको मान्छेहरू, यिनीहरू केटाकेटीहरू
यी नानीहरू सधैँ आउने हो?
सधैँ आउने हो। सधैँ
बा पनि सधैँ आउने हो?
म सधैँ आउँछु भयो 8-10 वर्ष।
8-10 वर्ष। कतिवटा लिनुहुन्छ एकपटकमा? कतिवटा खानुहुन्छ?
एउटा एउटा
एउटा एउटा खान्छ।
ए यो भक्का खानु चाहिँ स्वास्थ्यको लागि पनि ठिकै होला नि है, भात
एउटा चाहिँ खाँदैन।
ठिकै छ।
जस्तै हो कि के हो?
यो भक्काले पेट दुख्ने मान्छेलाई राम्रो गर्छ।
अब अरिलो हुन्छ, भातै जस्तो हो। भात अब अन्नै त।
ए नानी पनि आएछिन्, पौडेली नानी। के? ए ए ए हो त।
मण्डल हो, मण्डल।
मनपर्छ भक्का? कतिवटा खाइन्छ मात्रै? यो भक्काको मूल्य काहीँ 5 रुपियाँ काहीँ 10 रुपियाँ हुँदो रहेछ हो,
उता उतातिर छ 5 रुपियाँ, हामीहरू यतातिर 10 रुपियाँ छ।
त्यो मेरो बहिनी, त्यो मेरो त्यो मेरो बहिनी।
यहाँतिर 10 रुपियाँ छ।
होइन, यता दिँदैछु, अब तपाईँलाई बनाइदिन्छु।
ए
रोमन दाई सधैँ खानुहुन्छ नि?
हजुर सर, नमस्ते सर। सधैँ सर एउटा खान्छु, छोरछोरी खान्छु घरमा, अनि एउटा तिनवटा छौँ, तिनजना तिनवटा लान्छौँ सर, घर लान्छ।
ए ए घर पनि लानुहुन्छ? दिदी यति गफ गर्यो, तपाईँको नाम भनिदिनु न।
मेरो नाम शान्ति, शान्ति राजवंशी, कानेपोखरी 4।
शान्ति राजवंशी, कानेपोखरी 4। यो भक्काको व्यवसाय व्यापार जस्तै गर्दा गर्दा तपाईँले
ल मलाई 30 रुपियाँ दिनु।
30 रुपियाँ अघि दियो होइन?
अब 30 रुपियाँ दिनु।
अलिअलि जोड्दै साँच्दै केही जम्मा गर्नुभएको छ कि छैन?
170 रुपियाँ भयो नि त।
भयो।
ए ल, ए भाइ 30 रुपियाँ, 10 रुपियाँ छैन त? छ 10 रुपियाँ छ भने दिनु त।
दिदी भक्का बेचेर केही जोड्नु भएको छ कि छैन?
हजुर, के जोड्नु, खुवाउँदै पढाउँदै केटाकेटीलाई यसो अब काम गर्थेन, अब म छोराछोरीलाई नि खुवाएर हुर्काएँ। अहिले आँखापाखा लागिहाल्यो।
अनि छोराछोरीको त अहिले भरथेक अलि राम्रै होला, पहिलेभन्दा उनीहरू पनि गर्न सक्ने भए होइन?
अब पहिलाभन्दा त अहिले चाहिँ त्यही पहिला 3 पुस्तादेखि मेरो सासू ससुराले भन्दै थियो जग्गा जमिन केही थिएन, अनि नातिहरू जोडेको छ अलिअलि, 10 धुर कोही एक कट्ठा त्यस्तै अब घर बनाएर बसेछ, आफ्नो आफ्नो ठाउँमा गएको छ अहिले।
ए अब चाहिँ तपाईँलाई आमा यो दुःख नगर्नु भन्नुहुन्न छोराछोरीले?
के को भन्छ,
ल्याइदिए कमाएर ल्याइदिए हुन्थ्यो भन्छ।
हुन्थ्यो भन्छ।
दिदी यहाँ बिहान आएर तपाईँ बिहानै उज्यालो नभए आइपुग्नुहुन्छ, कति बजेसम्म यहाँ बस्नुहुन्छ?
4 बजे, 4 बजेसम्म, अब कुनै दिन 9 बजिहाल्छ, कुनै दिन 8:30 बजे गइहाल्छ।
9 बजीसम्म बस्नुहुन्छ। कति भक्का बिक्री हुन्छ थाहा पाउनुहुन्छ?
बिक्री हुन्छ अब यतिखेर त्यो मङ्सिरमा, पुसमा, माघमा 5 किलो 6 किलो बिक्छ,
5 किलो 6 किलो को भक्का बनाएर बेच्दा 5 किलोको कति पैसा हुन्छ जम्मा?
अनि अब 1000-1500 रुपियाँ हुन्छ, 10-1500 हुन्छ।
1500।
हजुर,
अनि त्यहाँ खर्च कति भयो होला?
खर्च त अब 10 किलो दाउरा अनि लाग्छ, अनि चामल
त्यति लाग्छ? आधी जति खर्च हुन्छ
आदि अब यताउति गर्दा 300-400 रुपियाँ लाग्छ यो झोला सोला चामलको छोडेर।
खर्च? ए चामल चाहिँ घरकै हो अहिलेलाई, किनेरै?
होइन, घरको किनेरै।
तपाईँले 1500को व्यापार गर्नुभयो भने 500 जति खर्च हुन्छ,
हुन्छ, यो चामल सामल गर्दा
1000 चाहिँ बच्छ, 1000 बचत हुन्छ।
बच्छ, कुनै दिन 400-500 600 बच्छ।
ए अब यहाँ कमाइ मात्रै देखिने, तपाईँको मेहनत त कति छ कति होइन?
अब घरको पनि मेहनत छ नि, मेहनतै छ।
दुःख कति हो कति यो बराबरीमा धेर।
हामीले सातपत्र लुगा लगाएका छौँ, जाडो भयो भनेर।
अनि हेर्नु त हामीलाई जाडै देखाएको छ,
अब दिदी बिहानै आएर खाजा खुवाउनुहुन्छ सबैलाई।
तर सरेको त आगोसँग भएकोलाई अलिक जाडो भएको छ।
यहाँ छेउमा बसेर अलिक जाडो भयो।
होइन, यो भक्का नभए त अरू खाजा तत्काल अहिले तयार भएको हुँदैन नि त, होटलहरूमा घरमा कहीँ तयार भएको हुँदैन।
थिएन, थिएन, थिएन।
एकजना भाइ आउँछ बिहान चाँडो खान्छ डेली, म यसो हेर्छु त्यो दैनिक त्यो अचार
ऊ दैनिक दैनिक
यहीँ काम गर्छ नि त्यो, अनि यो काठ मिस्त्री छ त्यो,
फालेर दुई चार
ए भीम काम हो क्या?
ऊ त्यो ठुलो घर छ नि गुरुङको, हो ती काम गर्छ।
भीम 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 गुरु, भीम गुरु, भीम गुरु,
मजाले त चाँडासम्म खान्छ।
ए ल ल, यो घरको मुनि दिदीले भक्का बेचेको कति वर्ष भन्नुभएको थियो?
भीम गुरु।
45 वर्ष भयो।
बाफ्रे। अहिले चाहिँ तपाईँ कति वर्ष पुग्नुभयो?
म त अब कति
तपाईँ जन्म कति सालको हो?
60 पुग्न आँटेँ।
60 पुग्न आँट्यो। चाहिँ 15 वर्षको तरुनी हुँदा आउनुहुन्थ्यो है, जवान अवस्थादेखि।
आउँथेँ आफै कतिवटा चारवटा
तिनवटा बजी
ल, यो तपाईँको भिडियो म युट्युबमा राखिदिन्छु, फेसबुकमा राखिदिन्छु।
तिनवटा भन्छ लु
सबैले देख्न पाइन्छ।
यो चाहिँ दिदीको सम्मान गरेर भिडियो बनाएको हो। अरू भक्का बेच्ने अरू दिदीहरू पनि हुनुहुन्छ, तर पनि
अन्त गरिएन।
अब सबैको सम्मान गर्दै।
अरू अस्थायी हुन् नि त,
मलाई पैसा दिनु।
अरू अस्थायी हुन्। अरू चाहिँ दुई चार दिन बस्छन्, छोड्छन्, उहाँको त